केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
तपाईलाई स्वागत छ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। कार्यक्रम अनलाइन बाल सुरक्षामा हामीले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ। हामीलाई सुन्दै रहनुहोला।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट जोगाउनु हो।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईँले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ।
बालविवाह हुन लागेको वा भएको थाहा पाएमा
नजिकको प्रहरी कार्यालय वा प्रहरी हटलाइन 100,
बालबालिका खोजतलास केन्द्र 104 र बाल हेल्पलाइन 1098 मा खबर गरौँ।
बालविवाह गर्नु र गराउनु दुवै सामाजिक अपराध हो।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेन र Just Rights for Children in नेपालको अभियान।
सन्चै छौ साथी?
ठिकै छु, तिम्रो के छ खबर?
मेरो पनि ठिकै छ। यही हप्ता रिजल्ट आउने भन्छन्, हल्का डर लागिरहेछ।
तिमीलाई के को डर? राम्रै पढ्ने मान्छे हौ।
रिजल्ट आउने त्यो पनि एसईईको भनेपछि हल्का डर त लागिहाल्दो रहेछ।
तिमी नै डराउन थालेपछि हामी चाहिँ के गर्ने होला खोइ?
तिमी त बिन्दास मान्छे, किन डराउँथ्यौ र?
पास भइहालिन्छ, अब चिन्ता लिएर डराएर पनि के गर्नु, जे हुने हो भइहाल्छ।
कुरा त तिम्रो ठिकै हो, तर के गर्नु, दिमाग मन सबै रिजल्ट के हुने हो भन्नेतिर जाँदो रहेछ।
ह्या, यस्तो कुरामा टेन्सन लिनुहुन्न क्या। बरु एसईई पछि के पढ्ने, कस्तो कलेज पढ्ने विचार गरेका छेउ, त्यो चाहिँ भन न।
पढ्न त IT नै पढ्ने हो, तर कहाँ पढ्ने केही सोचेको छैन। घर नजिकैको कलेज हेर्नु पर्ला। अनि तिमीले चाहिँ के पढ्ने विचार गर्दैछौ?
पहिले रिजल्ट कस्तो आउँछ हेर्छु, अनि मात्रै के पढ्ने सोच्नु पर्ला।
कलेज चाहिँ?
त्यो पनि केही सोचेकै छैन।
स्कुलमा त रमाइलै थियो, कलेज चाहिँ कस्तो हुने हो खै?
कलेज पनि राम्रै हुन्छ नि, रमाइलै हुन्छ होला।
हाम्रो स्कुलमा त साथीहरू पनि सबै मिल्ने, सर म्यामहरू पनि एकदम कुरा बुझ्ने, गजब थियो नि।
हाम्रो स्कुल जस्तो सर म्याम त कहाँ पाइएला र खै, साथी जस्तो।
त्यही त भन्या, जे कुरा नि सोध्न सकिने, आफूलाई परेको समस्या सेयर गर्न सकिने।
हो त, कम्प्युटरको राजन सर त झन् लास्टै दामी है, जति सोधे पनि नरिसाउने।
हो नि, सरले भनेको एउटा कुरा म कहिले बिर्सन्न नि।
के कुरा?
आइटीको क्षेत्रमा यत्रो चेन्ज आछ, तिमीहरूले त्यसबाट फाइदा लिनुपर्छ भनेको कुरा।
त्यो त हो नि।
सरले हामीलाई जहिले इन्टरनेट, सोसल नेटवर्किङ साइटहरूबाट राम्रो कुरा लिनु, नराम्रो कुरातिर ध्यान नदिनु, त्यसलाई बेवास्ता गर्नु भनेर सम्झाउनुहुन्थ्यो।
तिमीलाई त सम्झाउनु मात्रै भएछ, मेरो त प्रब्लम नै सल्भ गरिदिनु भएको छ।
हो र भन्या, कस्तो प्रब्लम?
एकजनाले फेसबुक मेसेन्जरमा जे पायो त्यही लेखेर पठाउँथ्यो, त्यसलाई फेसबुकमा ब्लक गरिदिनु भएको थियो।
टिचरहरू त यस्तै असल, सहयोगी, खासमा साथी जस्तै हुनुपर्छ।
एउटा कुरा नि शिवानी।
के कुरा भन न।
अहिलेका टिचरहरूले इन्टरनेटका कारण सोसाइटीमा कस्तो चेन्ज आइरहेछ भन्ने त बुझ्नै पर्छ जस्तो लाग्छ।
हो नि, त्यति नबुझे त हामीलाई पनि कसरी सही बाटो देखाउन सक्नुहुन्छ र?
त्यही त भन्दैछु, हामी जम्मै इन्टरनेटमा डिपेन्डेन्ट भइसक्यौँ।
हो, त्यही भएर त टिचरहरूले इन्फर्मेसन टेक्नोलोजीका कारण सोसाइटीमा आएको चेन्जलाई बुझ्नुभयो भने मात्रै हामीलाई पनि सही बाटो देखाउन सक्नुहुन्छ भन्या हो नि।
हामीले पनि त कति कुरा सोध्दैनौँ, internet, social networking site, social media चलाउँदा आइपर्ने समस्याबारे भन्दैनौँ, अनि टिचरहरूलाई पनि सबै ठिकै छ भन्ने लाग्छ।
यसमा त हाम्रो पनि कमजोरी नै छ।
खासमा यस्तो हुनु राम्रो होइन नि।
होइन नि, त्यही भएर त सर म्यामहरूसँग हामीले आफूलाई परेको समस्याबारे खुलेरै कुरा गर्नुपर्छ भन्या हो।
सर म्यामहरूबाट हामीले इन्टरनेट, सोसियल मिडिया चलाउँदा के कुरामा ध्यान दिने, कति समय चलाउने, कसरी सेफ हुने भन्ने आइडिया पनि त लिन सक्छौँ।
अझ अहिले त इन्टरनेट, सोसल मिडिया मार्फत सम्बन्ध बनाउने र बालबालिकामाथि यौन दुर्व्यवहार हुने क्रम बढ्या छ। यस्तो अवस्थामा सर म्यामहरूले कसरी सेफ रहने भन्ने आइडिया पनि दिन सक्नुहुन्छ।
अनलाइन बाल यौन दुर्व्यवहार न्यूनीकरणमा टिचरहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले आज हामीले टिचरहरूलाई बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट बचाउन तपाईँहरूले कस्तो भूमिका खेल्न सक्नुहुन्छ भनेर सोधेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ शोभा सेडाई मगर हो।
बालबच्चाहरू चाहिँ धेरै यौन दुर्व्यवहारमा परिरहेको हुन्छ, तर कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा हुँदैन। घरमा पनि पर्न सक्छ, स्कुलमा पनि पर्न सक्छ, बाटोमा, अब साधारण हामी सार्वजनिक यातायातहरूमा हिँड्दाखेरि पनि हुन सक्छ। तर यस्तोमा अब सकेसम्म चाहिँ हामीले उनीहरूलाई कसरी बचाउने, हुनुभन्दा अगाडि नै हामीले उनीहरूलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ जानुपर्ने हुन्छ। अब जस्तो स्कुलमा भन्नुपर्दाखेरि चाहिँ स्कुलमा चाहिँ प्रायः के हुन्छ भने अब स्टुडेन्टहरूलाई मन नपरी नपरी टच गरिदिने, अब अचेल भएर चाहिँ के भने पनिसमेन्ट दिँदाखेरि पनि हामीले त्यस्तो उनीहरूलाई अप्ठ्यारो लाग्ने पनिसमेन्ट दिन हुँदैन भन्ने अहिले त्यस्तो आइरहेछ, रुल्सहरू आइरहेछ। त्यस्तोमा पनि अब हामीले बच्चाहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो लाग्ने, जस्तो केटीहरूले स्कर्ट लगाइरहेको हुन्छ, स्कर्ट लगाएको स्टुडेन्टहरूलाई अब उठबस गराउँदाखेरि, अनि हुन त अहिले पनिसमेन्ट नै ब्यान्ड भइसकेको छ, त्यो दिन पाइँदैन, सकेसम्म उनीहरूलाई सम्झाउनुपर्छ। तर त्यसमा पनि अब हामीले कुनै बेलामा चाहिँ त्यस्तो दिनै पऱ्यो भने पनि उठबस गर्न नदिने, अब उनीहरूले स्कर्ट लगाएको छ भने जस्तो कुखुरा बनाइदिने उनीहरूलाई त्यति बेला कति धेरै त्यो पनि एउटा यौन दुर्व्यवहारै, उनीहरूको शरीरको अङ्गहरू देखिरहेको हुन्छ। उनीहरू अब हामीले वास्ता नगरे पनि अरूले उनीहरूलाई वाच गरिरहेको हुन्छ। त्यस्तोमा अब हामीले सकेसम्म चाहिँ उनीहरूलाई त्यस्तो गर्न दिनु हुँदैन, हामीले उनीहरूलाई त्यस्तो पनिसमेन्ट पनि दिनु हुँदैन।
नमस्ते, मेरो नाम सुशीला राई। क्लास 1 को बच्चाले एकदम भास्ट सेक्सुअल हेरेसमेन्टको बारेमा भन्दाखेरि सायद उनीहरूले बुझ्दैनन् होला। त्यही भएर उनीहरूको लेभल अनुसारले सेक्सुअल हेरेसमेन्ट भनेको उनीहरूको क्लास 1 को बच्चाहरूले जति बुझ्छन् त्यति नै भनेर, अनि क्लास 10 कोहरूले जति बुझ्छन् त्यही अनुसार उनीहरूको ग्रेड अनुसार लेभल अनुसार उनीहरूलाई बुझाउन सक्यो भने राम्रो हुन्छ होला। र यदि बाई चान्स उनीहरू सेक्सुअल हेरेसमेन्टमा परिहालेछन् भने उनीहरूले आफ्नो प्यारेन्ट्स सबैभन्दा त अगाडि सुरु कि पुलिस कम्प्लेन गर्नु पर्यो, अनि त्यसपछि आफ्नो प्यारेन्ट्सहरूलाई त्यसको बारेमा इन्फर्म गर्नु पर्यो।
नमस्ते, म विनोद आचार्य, म पाथिभरा आधारभूत विद्यालयको प्रह। इन्टरनेट चलाउँदाखेरि नै सबभन्दा पहिला चाहिँ सावधानी अपनाउनु पर्ने देख्छु म, किनभने सबैलाई विश्वास गर्नै सकिँदैन। एक नम्बरमा त नचिनेको मान्छेहरूलाई रिक्वेस्ट एक्सेप्ट गर्नेदेखि लिएर उनका हरेक कुराहरूलाई सेयर गर्ने कुराहरू गर्न बस्न पर्ने देख्छु म। दुई नम्बरमा खालि नचिनेको मान्छेबाट मात्रै मान्छे दुर्व्यवहारमा परिरहेको छैन, झन् आफन्तबाट र आफन्त पनि नजिकैको मान्छेहरूबाट यौन दुर्व्यवहारमा परेको देखिन्छ। त्यसैले त्योबाट एकदमै बच्नुपर्छ। झनै आफ्ना मान्छेहरूलाई विश्वास गर्नु हुँदैन। के भनिन्छ भने सबभन्दा बढी जसलाई विश्वास गरिन्छ त्यसबाट बढी धोका हुन्छ, त्यसैले त्योबाट बच्नु जरुरी छ। अब अर्को कुरो, मान्छे जब केटाकेटीहरू यौन दुर्व्यवहारमा पर्छन्, यौन दुर्व्यवहारमा पर्नुभन्दा अगाडि उसले धेरै सावधानी अपनाउँदा अपनाउँदै पनि पर्ने हुँदा उसले आफ्ना अभिभावक अथवा शिक्षक अथवा आफ्ना साथीहरू सबैलाई यी कुराहरू चाहिँ सेयर गर्नुपर्छ।
शिक्षकहरूको भनाइ सुनेपछि मलाई के लाग्यो भने नि प्रासल,
भन न, के लाग्यो?
अनलाइन सोसल मिडियाबाट हुने यौन दुर्व्यवहारबाट बच्न के गर्नुपर्छ भनेर इन्टरनेट सेफ्टी रुल्सको बारेमा पनि टिचरहरूले बालबालिकालाई बुझाउनुपर्छ।
त्यसका लागि हामीले इन्टरनेट चलाउँदा अनुभव गरेका विषय पनि सेयर गर्यौँ भने अझै सजिलो हुन्छ।
त्यसो गरियो भने त झन् उहाँहरूले इन्टरनेट सोसल मिडिया चलाउँदा कसरी सेफ हुने भन्ने कुरा उदाहरण सहित बुझाउन सक्नुहुन्छ।
अर्को कुरा, हामीमाथि अनलाइन अब्युज भयो भने त्यसबाट कसरी बाहिर निक्लिने भन्नेमा पनि सहयोग गर्न सक्नुहुन्छ।
अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानलाई थप व्यापक र प्रभावकारी बनाउन टिचरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
यसका लागि अनलाइन बाल यौन दुर्व्यवहार विरुद्ध भोइस अफ चिल्ड्रेनले चलाइरहेको अभियानमा जोडिन हामी सबै टिचरहरूलाई आग्रह गर्दै कार्यक्रममा अब बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछौँ। हामीसँगै रहनुहोला।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 0154 48 018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाई स्वयं वा तपाईको साथी, आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ? कसैले तपाईलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लब गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ। नमस्कार।
नमस्कार।
अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।